What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
साथीहरू सबैजनामा good morning and welcome back to my channel once again है। यो देखिरहेको सुन्दर बजार चाहिँ धादिङ बेसी बजार है गाइज। यो धादिङ जिल्लाको सदरमुकाम पनि पर्छ। आजको यात्रा यो धादिङ बेसीदेखि काठमाडौँसम्म भइरहेको छ। डिस्टेन्सको हिसाबले त्यस्तै 90-92 जस्तो किलोमिटर हुन्छ यहाँबाट काठमाडौँसम्म होइन। मजाले गइन्छ। यहाँबाट तपाईँको यो फुर्के खोला, मलेखुदेखि अलि अगाडि फुर्के खोला भन्छ, फुर्के खोलासम्म चाहिँ बाटो एकदम A1 छ होइन, मजाले गइन्छ भने त्यहाँबाट उता चाहिँ अब यो गल्छीतिर नौबिसेतिर रोड एक्सपान्सन चलिरहेछ होइन। सो आजको यो मेरो यात्राको दौरानमा के कस्तो हुन्छ, सायद यता नौबिसेदेखि माथि चाहिँ अब यो रोड एक्सपान्सन काम चलिरहेछ क्यारे होइन। सो म चाहिँ यता धार्के सीतापाइलाको रोड जान्छु होला। त्यो बाटो काठमाडौँ छिर्नको लागि वैकल्पिक रोड पनि हुन्छ होइन। बाटो दामी छ, एराउन्ड 22-23 किलोमिटर छ फ्रम धार्के टु सीतापाइला, मजाले गइन्छ होइन। सो त्यही हो गाइज, यहाँबाट अगाडि लाग्यो मजाले अब भ्यूको इन्जोय गर्दै गइन्छ है। शाखा बाटोहरू पनि कति धेरै खोले यतातिर त, माथितिर देख्न सक्नुहुन्छ पुरा के गाउँतिर जाने बाटोहरू मजाले खोलेछ भने। यतातिर फेरि काफी मात्रामा यो लिचीहरू, आमको बुट्टाहरू लास्टै पाउँदो रहेछ कि, लिचीको सिजन चलिरहेको गाइज। यहाँ छ प्रतीक्षालय, यहाँ पनि बाटो खोलेको छ। यता माथितिर गयो भने गाउँतिर जोड्ने होला। अनि यो जङ्गल देख्न सक्नुहुन्छ, क्या दामी देखिरहेछ नि त। यहाँ छ एउटा सानो सानो खोला माथिबाट आइरहेछ र यहाँ नीलकण्ठ नगरपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँभन्दा यता नीलकण्ठ थियो। अब हामी यो सिद्धलेख नगरपालिका नभएर यो गाउँपालिकामा अगाडि प्रवेश गरिरहेछ। मलेखु त्यही फुर्के खोला भनौँ न, यहाँबाट 12 किलोमिटर बाँकी 5 किलोमिटर जस्तो आइएछ। एराउन्ड त्यस्तै 17 किलोमिटर हो फ्रम धादिङ बेसी टु फुर्के खोला। यहाँबाट चाहिँ सर्टकट हान्ने बाटो छ गाइज। हो यहाँबाट ल जानुहोस्, ए कर्णाली पुल क्रस गरेर यसरी उता नघुमिकन। यता तलतिर चाहिँ यो पानी थुनेर यस्तो गराइरह क्या, ड्याम साइड जस्तो। धेरै ठुलो त छैन, सानो सानो छ। रोड अलि सानो छ होइन, तर सिनिक दामी छ क्या। यो रोडमा फेरि बसहरू, टिपर, ट्रक सब चलिरहेको हुन्छ। यहाँ अगाडि चाहिँ प्रहरी चेक पोइन्ट छ हो यता लेफ्ट साइडमा, तर मामाश्रीहरू मस्तले बसिरहनु भयो, त्यति चेकिङ हुँदैन यहाँ। Bungchung, it's amazing name guys. यो ठाउँको नाम चाहिँ बुङचुङ हो। यो खोलालाई अब हामी राइट साइडतिर पार्दै अगाडि बढिरहेछौँ। यो एरियातिर चाहिँ यस्तो मजाले तरकारी खेती भइरहेको कि गाइज। यता लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ होइन मजाले। अनि यहाँ अगाडि त पुरै टनेलहरू बनाएर यो पुरै एरिया तरकारी तरकारी भइरहेको। अनि यता लेफ्ट साइड माथि माथितिर हेर्नुभयो भने केरा खेती पनि छ यस्तो दामी तरिकाले। अनि यो राइट साइडतिर पुरै तरकारी गाइज। गति सीमित दुर्घटनाग्रस्त क्षेत्र भनेर दिइरहेछ। अबको बाटो एकदम दामी छ गाइज, यस्तो सिनिक छ नि।
अब धेरै छैन, त्यस्तै 4-5 किलोमिटर यहाँबाट मलेखु, त्यही फुर्के खोला भनौँ न।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
So all right guys, यहाँ बसेर हल्का हल्का यो ड्रोन सट हान्ने काम गरियो है। अनि अब अगाडितिर लाग्दै यो एरिया चाहिँ काफी मात्रामा एकदम दामी के, रोड पनि एकदम दामी है। अब फुर्के खोलाबाट अगाडि लागेपछि बाटो भनेको त्यस्तै हो गाइज, गज्याङ मज्याङ, गल्छीदेखि माथि पनि गज्याङ मज्याङ त्यस्तै छ। यस्तो सिनिक रोड भए पो अनि राइड गर्नुको पनि मजा हुन्छ र होइन। सिद्धलेक गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल बाई बाई। यो हो त्रिशुली खोला, खोला चाहिँ घटेर एकदम थोरै भइरह। अब यहाँबाट राइट त यो नानघाट, मुगलिन, चितवन, पोखरा, बुटोल, भैरवा जाने हाइवे भइहाल्यो। हामी यता लेफ्ट साइडतिर लागौँ। होर्डिङ बोर्डहरू यहाँ केही पनि छैन, यस्तो थोत्रो पारेर राखेको छ। अघि रोडको मजाले फिल गर्दै चलाउन पाइएको थियो, अब बडाङ र बुडुङ उफारेर ध्वस्त हो गाइस, ध्वस्त। यहाँ त गियर त 3 गियरभन्दा 4 गियर हान्ने ठाउँ नै हुँदैन यार, कतिखेर खाल्डो आउँछ थाहै हुँदैन। यो हाइवे भन्ने कि खाल्डे हाइवे भन्ने, हाइवेमा खाल्डो त कहाँनिर आउँछ भन्ने थाहै हुँदैन भने यस्तो छ है। यो गजुरी बजार भइहाल्यो। एकदम केयरफुल्ली ड्राइभ गर्नुपर्ने हुन्छ यो एरियातिर चाहिँ, ल्याम्म ल्याम्म रोड क्रस गरिदिरहेको हुन्छ भने। जेब्रा क्रस पनि त्यति छैन होइन, भएको पनि यस्तो मेटिन लागेको छ। राइडर साथीहरू फेरि त्यही हो, पुरा तोपको तालमा गइदिरहेको हुन्छ होइन। मलाई फेरि यस्तो बजार एरियातिर होइन, यता घुम्तीतिर त्यति कुदाउन मन लाग्दैन। जहाँ हामी ओभरट्याक गर्न मिल्छ, अगाडि पनि फुल मजाले हेर्न मिल्छ होइन, स्ट्रेट होस् रोड, त्यस्तो ठाउँमा चाहिँ कुदाउने हो। यता लेफ्ट साइडमा यहाँ महादेव मन्दिर, सबैको रक्षा गर्नु होला। ओए गजुरी गाउँपालिका हेर्न लागेको थिएँ म, भुन्टे गाडीमा झन्नैले गएको, गल्ती चाहिँ मेरै हो। नि यो धादिङको बस त यस्तो आउँछ नि गाडी, 10-10 मिनटमा भेटिरहेको हुन्छ भने। एराउन्ड 30-40वटै बस होइन एक दिनमा काठमाडौँ धादिङ अपडाउन गर्छ होला क्या। यता त रहेछ पेट्रोल पम्प, तेल त 2-3 धर्का जस्तो छ, काठमाडौँ पुग्छ होला।
माइलेज कति दिइरहेछ भने चाहिँ हाम्रो डबल एक्सले 32 दिइरह। नर्मल जे होस् ठिकै छ। अलि हाइवे लङ राइड भयो भने 38-40 जस्तो दिन्छ होइन। अहिले फेरि यो चेन अलिकति चेन स्प्रोकेट चाहिँ एउटा दुईवटा दाँती चाहिँ गइरहेको जस्तो भइरहेछ, मलाई फिल भइरह। सो माइलेजमा अलि घटिरह। यहाँनिर रिसेन्टली बनाएको पुल होला, सही छ ल। त्रिशुली पुल घाट बेसी। यहाँनिर चाहिँ रोड गाल्ठाङ गुल्ठुङ छ भने हाम्रो क्लोजबाटै त्रिशुली नदी गइरहेको छ। अगाडि जाने वातावरण छैन। अब चाहिँ मिल्छ कि त। साङ्लो बरु गाह्रो पो छ त। ट्रकहरू यस्तो रोडमा फेरि बिस्तारै हिँड्ने नि, ओभरलोड बोकेर। यहाँ रोडले एक एक भित्ता माथि उफारिरह। यहाँ अगाडि चाहिँ नयाँ पुल बनाउँदै थियो अस्ति अस्ति, अहिले चाहिँ बनाएछ है। रोडको गति डामाडोल छ गाइस, डामाडोल भन्ने त बुझ्नुहुन्छ होला नि। नराम्रो छ गाइस, नराम्रो। यता अगाडितिर त अलिकति रोड बनाएको छ क्यारे है, अलिकति बनाएको छ जे होस्। यहाँनिरको चट्टान कडा रहेछ नि। त्यहाँ पारितिरको बस्तीहरू चाहिँ दामी रहेछ नि गाइस। यहाँ तल झोलुङ्गे पुल पनि रहेछ है, आदमघाट बजार धादिङ भन्दो रहेछ। यहाँनिर बिचमा अब यो डिभाइडर लगाउने होला, दुवैतर्फ पिच चाहिँ गरेछ अलिकति यहाँ अगाडिसम्म। यतातिर मजाले उफार्थ्यो यार, जे होस् पेलेर सम्म चाहिँ बनाएर रहेछ आदमघाटदेखि ओह्रालोमा। यता अगाडि चाहिँ पिच हाने रहेछ ल, सही छ। काठमाडौँसम्म यतिको साइजको रोड हुने भने राइड गर्न मजा हुन्छ। रोक्यो भने त लास्टै गर्मी हुने त, अनि बरु यसरी हिँड्यो भने चिसो चिसो हावा त आइरहेको हुन्छ होइन। सो नन अगाडि लागिरहेको अवस्था छ गाइज। यहाँनिर चाहिँ पुल बनाउने कार्यक्रम जारी रहेछ। एक वर्षै लाग्छ होला त अब यो पुल बनाउन। नेपाल हो, लागिहाल्छ गाइज। चाइना भए एक महिना नै हो, नेपाल भएको हुनाले एक वर्ष। के साह्रो धुलो उडाएको हो माइक्रो यार। आउनुहोस् आउनुहोस्, welcome छ तपाईँलाई। यस्तै घुम्ती घुम्तीतिर ओभरटेक हान्ने त हो नि। लौ त गाइज, अहिले चाहिँ कति 11:40 भइसकेछ होइन।
ठ्याक्क हामी अब यो गल्छी एरियातिर पुगिरहेको छ है। यतातिर चाहिँ लास्ट मात्रामा उफार थियो, लास्ट हिलो हुन्थ्यो, अहिले चाहिँ ढलान गरेर यस्तो भइरहेको छ होइन। यहाँनिर चाहिँ देख्न सक्छौँ हामी पुल निर्माण भनेको यहीँ अगाडि यही हो। यता चाहिँ लेफ्ट साइडमा काम बाँकी रहेछ, पुल चाहिँ हल्का हल्का बनेछ, सही छ। ल
ल फाइनल्ली यो गल्छीमा पुगेर गाइज अब यो पानी ब्रेक भइरहेछ, एकदम गर्मी भएर हल्का पानी पिएर अब अगाडि जान्छ है।
सो अल राइट गाइज, गल्छीबाट अब अगाडितिर लाग्नुपर्ने हुन्छ। 10-15 मिनट यहाँ ब्रेक गरियो होइन। यहाँबाट लेफ्ट साइडबाट पनि काठमाडौँ जान सक्नुहुन्छ। यहाँबाट सिधै अगाडि यो रसुवा जाने हाइवे हो, बट्टार पुग्ने। त्यसपछि राइट लिएर तपाईँहरू यो छहरै हुँदै टोखाबाट सामाखुसी निस्कन सक्नुहुन्छ होइन। बाटो एकदम सिनिक दामी छ गाइज। त्यतातिरको पनि भ्लग छ, च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ होइन। अहिले चाहिँ यताबाट लाग्यो काठमाडौँको लागि।
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky.
यहाँनिरबाट अब अलिकति यो पिच गरेको जस्तो अवस्था रहेछ, कहाँसम्म छ हेर्दै जाउँ।
I wanna free fall into nothing at all.
पिच पनि जता जता सजिलो छ त्यतै त्यतै गरिरह भने बिच बिचमा हल्का हल्का फ्याट्टफुट्ट पानी पर्न लागेको अवस्था भनेपछि के हो त यस्तो? अघि त घाम टल्किरहेको थियो त, छिनभरमै यस्तो हुन्छ वेदर। दिदीहरू लिची लिएर बस्नु भएको रहेछ, लिची अलरेडी झोलामा छ। धादिङ काठमाडौँ, धादिङ काठमाडौँकै गाडीहरू यो रोडमा अधिकांश मात्र देखिरहेको हुन्छ। ल लङ रुटको गाडीहरू त अब अहिले आउने बेला नै भएको छैन, त्यो भएर पनि होला। यहीँसम्म हो त रोड सकियो, यहाँ बनाउनु लाग्यो रहेछ। ल दाजुले बाटो रोके हो कि भने त लिची लिएर बस्नु भएको रहेछ। ओ उडाइदेऊ ठुल्दै, उडाइदेऊ, सब उडाइदेऊ। ल यहाँबाट फेरि हल्का हल्का सुरु भइरहेको रहेछ। यता राइट साइडमा पिच हान्ने बाँकी रहेछ, लेफ्ट साइडमा अलिअलि ठोकिदिएछ। आयो छोटे भनेर दिइरहेछ त्यो बसको पछाडि, बस चाहिँ कडा रहेछ भने कहाँ रोकिदिएर बसेको थियो नि ट्रक पनि। साइड नै नदिने भने धोबी पाराले कुदाखा कुदाखा छोटे बसले त होइन। लगाइ यो चाहिँ धार्के बजार है, यहाँ पुग्यो। अहिले ठ्याक्कै 12:30 जस्तो भइरहेको छ। सो यहाँबाट हामी अब यो लेफ्ट साइडतिर लागेर जानुपर्ने हुन्छ। यता कतै खानासाना खाएर जानुपर्ने अवस्था भइरहेको छ है। लगाइ यो हरिदाईको होटलमा खानासाना खाएर अब अगाडितिर लाग्दै है। एकदम मिठो अर्ग्यानिक खाना खुवाउँदो रहेछ दाजुले, धेरै धेरै धन्यवाद। हामी अब यताबाट नगएर यहाँ तल जान्छौँ, त्यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ है। सीतापाइला जाने रोड ठ्याक्क यहाँनिर छ। ल यहाँबाट राइटतिर लागौँ। एराउन्ड त्यस्तै सीतापाइलासम्म चाहिँ 20-22 किलोमिटर जस्तो भनेर देखाइरहेको हुन्छ होइन। बाटो चाहिँ दामी छ। यहाँ इन्ट्री पोइन्टमा अलिकति गाल्ठाङ गुल्ठुङ हो, नभए बाटो एकदम दामी छ यहाँ माथि। यो पुल क्रस गरेर अब अगाडि बबाल भ्यू हेर्दै राइड गरेकै थाहा हुन्न गाइज। सीतापाइला 24 किलोमिटर लेखिरहेको रहेछ।
यहाँबाट माथितिर गयो भने यो गाउँतिर जाने बाटो होला। यो मेन हाइवे नछोडिकन जानुपर्ने हुन्छ। कस्तो दामी छ क्या रोड है, वारिपारिको मजाको भ्यूहरू हेर्दै दामी छ। ल
I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy. I live my own life in a new galaxy.
ल गाइस, यहाँ हल्का हल्का ड्रोन सट हान्ने कार्यक्रम गरेर अगाडितिर लाग्दै है। बाटो कस्तो दामी देखिरह भने उता नौबिसेको बाटो बनेर त्यो सुरुङ मार्ग खोल्यो भने त त्यताबाट छिटो हुने नै भयो होइन। तर त्यो सुरुङ मार्ग नखोलुन्जेलसम्म चाहिँ यो बाटो यता सीतापाइला निस्कनको लागि बेस्ट रुट छ गाइज। यता रामकोट भीमढुङ्गातिर पनि राम्रो छ। यहाँ माथि अलिकति त्यस्तै 500-700 मिटर जस्तो बाटो अहिले बनाउँदैछ, हल्का धुलो धुलो होला होइन, नै पनि अल ओभर यो 22-24 किलोमिटर जस्तो छ। सब पिच छ गाइज। मजाले यो भ्यूहरू हेर्दै इन्जोय गर्दै तपाईँहरू यो बाटो राइड गर्न सक्नुहुनेछ है। बाटो चाहिँ अलिक सानो र घुम्ती घुम्ती पनि छ होइन। एकदम राइड सेभ गरेर तपाईँहरू यो बाटोबाट तपाईँको यात्रा तय गर्न सक्नुहुनेछ। यो पारिपारि देखेको रुखहरू चाहिँ यो लिची अनि आमको बुटाहरू हो गाइज। कति धेरै नि यतातिर। ओ यता देख्न सक्छ लिची लिची छ, यो सब लिचीको बुटा हो। यो हो भालु अनि खोला, भालु खोला भनेर मैले भनेको होइन, ऊ त्यहाँनिर बोर्डमा राखेको छ है गाइज। यो सब लिची गाइज, लिची लटरम्मै फलेको छ भने। यहाँनिर छ एउटा यो इट्टा भट्टा। यो इँटा चाहिँ यहाँको के भन्छ यो खच्चरहरू रहेछ होइन, सब खच्चरले बोक्दो रहेछ कि गाइज यो इँटाहरू। महेश फाँट भनेर यहाँ लेखेको छ। फाँट पनि साँच्चैको फाँट जस्तै रहेछ, दामी छ ठाउँ त। तर जताकतै यो उत्खननहरू गरेर है, यतातिर पनि खनेर यस्तो गरिरह है, यतातिर पनि यस्तो गरेको छ। ल यो रोडमा अलिकति डिफिकल्ट भनौँ कि यो प्रसाद पाउने बाटो भनौँ कि यहीँनिर छ गाइज। यहाँबाट त्यो माथिको खोलासम्म बाटो बनाउने काम चलिरहेछ। धेरै छैन, त्यो 500-700 मिटर हो यो। यसरी ढलान काम भइरह। ल यहाँबाट यता जानुभयो भने गल्छी जितपुर त्यतातिर पुग्न सक्नुहुने रहेछ। यहाँबाट धुनी बेसी नगरपालिका सकिएको छ होइन। अब चाहिँ हामी यो नागार्जुन नगरपालिकामा छिरिरहेछौँ। ल यति मात्र हो गाइज, यहाँबाट अब फेरि दामी छ बाटो। मायाले मात्र पुग्ने भए मुनालाई छाडेर मदन किन लासा जानु पर्थ्यो र। वाह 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 वाह, thanks दादा, कडक दिनुभयो त यार। यता काठमाडौँतिर चाहिँ पानी परिरहेको जस्तो अवस्था छ। यहाँबाट हल्का हल्का परिसक्यो, चिसो चिसो फिल भइरहेछ होइन। म चाहिँ अब यो अगाडिबाट सीतापाइला जाने रोड, सीतापाइला नपुगिकन अगाडिबाट चाहिँ तपाईँको स्विजरल्यान्ड पार्क हुँदै यताबाट जान मिल्छ कलङ्की साइडतिर। सो यतातिर जान्छु। यो नर्सरी चोक भइहाल्यो। यहाँबाट राइटतिर जानुभयो भने नागढुङ्गातिर निस्कन्छ होइन। सो यहाँबाट तलतिर लागौँ अनि तलतिर हेरौँ भ्यू भनेपछि यतातिर पानी परेको छैन। सो अल राइट गाइज, यहाँबाट यही मेन रोडै जानुभयो भने सीतापाइला पुग्छ, एराउन्ड 10 देखि 12 मिनटमा पुग्न सक्नुहुन्छ होइन। बाटो यही हो, देख्न सक्नुहुन्छ, A1 बाटो छ होइन, टक्क पुग्न सकिन्छ। सो म चाहिँ यहाँबाट अब यो स्विजरल्यान्ड पार्कतिरबाट कलङ्गीतिर निस्कँदैछु। आजको भ्लग यही नै थियो होइन, कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ, तबसम्मको लागि राइडर किरु बिदा हुन चाहन्छु। Okay, bye bye.